नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई रुपन्देहीका एकजना युवाले सामाजिक सञ्जालमा लेखेका हरफहरूलाई कविताको शैलीमा वाचन गरिएको छ। प्रिय विष्णु, रुपन्देही आज बिहानबाट अलिक खाली खाली भएको छ। गोली लागेको घायल जस्तो छटपट गरेको छ। क्रिया बसेको क्रियापुत्री जस्तो निराश र हताश भएको छ। किनकि तिमी नयाँ यात्रातिर लाग्दैछौ। तिमीले यहाँ बाचा मात्र गरेनौ, कामको छाप पनि छोडेका छौ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र इट्टामा मात्र होइन, रुपन्देहीको पहिचानमा उभ्यायौ। बेलबास बेथरी सडकमा तिमीले देखाएका सपना भैरहवा अन्तर्राष्ट्रिय एयरपोर्टमा झरेका पर्यटक नुवाकोटमा ल्याएर घुमाउन बाँकी नै थियो। बुटोलको 12 तले प्रादेशिक अस्पताल भर्खर त बन्न सुरु भएको थियो। बुटोल मेडिकल कलेजको सपना पूरा गर्न बाँकी नै थियो। उता बुटोल बेलहिया सिक्स लेन भविष्यतिर खुलेको ढोका बन्यो। हरेक 500 मिटरमा पुल, सपना जोड्ने सेतु जस्तै टाढा टाढा भएका बस्तीहरू नजिक ल्याइदियो। सिद्धबाबाको सुरुङले जोडेको पाल्पा 2 र रूपन्देही 2 छिमेकी नै हुन्। तिमीले जुन रोजे पनि दुवैतिरै छ तिम्रो गुण। विद्यालयका आँगनमा अब माटो मात्र छैन, पक्की भवन, प्रयोगशाला र बालबालिकाको भरोसा छ। यी सबैमा जनताले तिम्रो छाया भेट्छन्। प्रिय विष्णु, रुपन्देहीले तिमीलाई मिस गर्नेछ। तिम्रो मेहनत, तिम्रो समर्पण र चुपचाप गरेको काम। तिमी क्षेत्र फेरिन्छौ, तर इतिहास यहीँ छोडेर जान्छौ। रुपन्देही भन्छ, तिमी अन्त जाऊ, तर सम्झना र योगदान यहाँ सधैँ जीवित रहनेछ, यहाँ सधैँ जीवित रहनेछ। धन्यवाद।